स्टाफ सेलेक्सन कमिसनले देशका विभिन्न प्यारामिलिटरी जति पनि भर्नाहरू छ, जसमा चाहिँ 39,000, 39,481 भेकेन्सिसहरू छ। विशेष गरेर भारतीय जनता पार्टीले राज्यका जति पनि बेरोजगार युवाहरू छन्, शिक्षित अनि योग्य हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जहिले पनि हामीले विशेष प्राथमिकताको साथमा उहाँहरूको रोजगारको निम्ति, है, उहाँहरूको इम्प्लोइमेन्टको निम्ति जहिले पनि जिम्मेवारीपूर्वक हामीले आवाज उठाउँदै आएको छौँ। विशेष गरेर आजको पत्रकार सम्मेलन एउटा शुभ समाचारबाट हामी सुरु गर्न चाहन्छौँ। त्यो शुभ समाचार हाम्रो राज्यवासीको निम्ति रहेको छ। त्यो के हो भन्दाखेरि भर्खरै मात्र माननीय प्रधानमन्त्री नरेन्द्र मोदीको उहाँले उद्घोष गर्नुभएको छ कि अब जति पनि 70 वर्षदेखि उँभोका जति पनि हाम्रो सिक्किमका वृद्ध वृद्धा आमा बुवाहरू हुनुहुन्छ, विशेष गरेर त्यो समय अलिकति रोगले शोकले सताउने एउटा समय हो। धेरै प्रकारको एउटा मेडिकल त्यति बेला रिक्वायरमेन्टहरू हुन्छ, किनभने उहाँहरूको स्वास्थ्यको कारणले गर्दाखेरि। र माननीय प्रधानमन्त्रीले अब सिक्किमका सबै 70 वर्षदेखि उँभोका जति पनि हाम्रो अति आदरणीय आमा बुवा हुनुहुन्छ, उहाँहरू सबै सबैको जिम्मा लिनुभएको छ। त्यो कसरी भने अब यहाँदेखि उता उहाँहरू सबै सबैको आयुष्मान भारत योजना अन्तर्गत उहाँहरूको जति पनि मेडिकल रिक्वायरमेन्टहरू छ, जति पनि खर्चहरू छ, यो सबै सबैको जिम्मा चाहिँ माननीय प्रधानमन्त्रीले आयुष्मान भारत योजना अन्तर्गत उहाँले लिनुभएको छ। र यो शुभ समाचारबाट आज हामी पत्रकार सम्मेलन आरम्भ गर्न चाहन्छौँ। र पुनः हामी आजको यस प्रेस वार्ता मार्फत सिक्किमका सबै सबै आमा बुवाहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ, किनभने अब भारतीय जनता पार्टीको नेतृत्वमा चलिरहेको केन्द्र सरकारले यो योजनाको उद्घोष गरिसक्नु भएको छ र अब उपरान्त सबै सबै आमा बुवाहरूको बिमारीको जो खर्चहरू छ, 5 लाखसम्मको खर्च भारतीय जनता पार्टीले यसरी उठाउने भएको छ। र यसमा केही कुराहरू, यस अन्तर्गत केही कुराहरू म राख्न चाहन्छु। योभन्दा अगाडि पनि आयुष्मान भारत योजना अन्तर्गत सिक्किमका, हाम्रो राज्यका लगभग 80,000 जनताहरूले आयुष्मान भारत योजनाको लाभ उठाइसक्नु भएको छ, जो एउटा प्रधानमन्त्री मोदीको नेतृत्वमा चलिरहेको भाजपा सरकारको अत्यन्तै मनपर्दो अनि एकदमै अत्यन्तै एउटा जनप्रिय योजना आयुष्मान भारत, जसको चाहिँ हाम्रो राज्यमा मात्रै लगभग 80,000 भन्दा धेर नागरिकहरूले यो आयुष्मान भारत योजनाको लाभ उठाउनु भएको छ। यसमा पनि बिमारीको अवस्थामा जब पनि आफ्नो शरीर अस्वस्थ हुन्छ, मेडिकल इमर्जेन्सीको टाइममा 5 लाखसम्मको जुन खर्च छ दबाई पानीको निम्ति, यो सबै सबै चाहिँ यो योजनाले, यो योजनाभित्र कभर हुन्छ र उहाँहरूले यसको लाभ उठाइसक्नु भएको छ। र अब 70 वर्षभन्दा उँभोका जति पनि हाम्रा आमा बुवाहरू हुनुहुन्छ र उहाँहरूलाई कुनै पनि irrespective of all economic background, कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्, जस्तै तपाईँहरूलाई म एउटा उदाहरण यहाँनिर भन्न चाहन्छु, साझा गर्न चाहन्छु। अब यसमा हाम्रै राज्यका सम्माननीय मुख्यमन्त्री महोदयको माता हुनुहुन्छ र उहाँ पनि यदि 70 वर्षदेखि उँभोको हुनुहुन्छ भने यो आयुष्मान भारत अन्तर्गत यसको लाभ, यो योजनाको लाभ उठाउन सक्नुहुन्छ। अनि स्वयं प्रधानमन्त्रीले पनि यसको लाभ उठाउन सक्नुहुन्छ। यसमा कुनै पनि आर्थिक पृष्ठभूमिको किन नहोस्, किन नपरुन्, सबै सबैले जो पनि 70 वर्षदेखि उँभोका हुनुहुन्छ, उहाँहरू सबै सबैले यसको लाभ उठाउनुहुन्छ। अब दोस्रो कुरा, अब प्राय प्राय हाम्रो राज्यमा अब कुनै पनि कामको निम्ति, कुनै पनि विकासको निम्ति एउटा ट्रेन्ड छ, एउटा चलन छ। त्यो चलन के हो भन्दाखेरि रेकमेन्डेसन, कसै न कसैले चाहिँ रेकमेन्ड गर्नुपर्ने, अनि मात्रै उहाँहरूले त्यो योजनाहरूको लाभ पाउनेछन्।
एउटा यस्तो प्रेसिडेन्ट चलेर आएको छ। र यसमा जुन योजना अब यहाँ सुरु भएको छ, जो 70 वर्षदेखि उँभोका जति पनि हाम्रा वृद्ध वृद्धा आमा बुवा हुनुहुन्छ लगायत अन्य जति पनि 80,000 भन्दा जति पनि 80,000 भन्दा अधिक नागरिकहरूले यसको लाभ उठाइरहनु भएको छ, उहाँहरू कसैको निम्ति पनि एउटा रेकमेन्डेसनको यसमा कुनै पनि आवश्यकता छैन। कसैले सिफारिस गर्दाखेरि यो योजनाको लाभ उठाउन सक्ने भन्ने कुनै पनि मापदण्ड छैन। अब यसमा हाम्रो 80,000 राज्यका नागरिकहरू हुनुहुन्छ, यस्तै प्रकारले 70 वर्ष नागेका हाम्रा राज्यका आमा बुवा हुनुहुन्छ, उहाँहरूले त यसको लाभ उठाउनु नै हुन्छ। त्यसदेखि अलावा यहाँनिर आशा वर्करहरू हुनुहुन्छ, हाम्रो राज्यमा जति पनि आशा वर्करहरू हुनुहुन्छ र उहाँहरूले पनि यसको लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले हाम्रो आँगनवाडी वर्कर्सहरू जति पनि हुनुहुन्छ, कार्यकर्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले पनि यो आयुष्मान भारत अन्तर्गत यो एउटा स्वास्थ्य उपचारको निम्ति यसको लाभ उहाँहरूले उठाउन सक्नुहुनेछ। र अर्को विषय म यहाँहरूलाई साझा गर्न चाहेँ। भर्खरै मात्र गभर्मेन्ट अफ इन्डिया, भारत सरकारले स्टाफ सेलेक्सन कमिसन एसएससी, भारत सरकारको स्टाफ सेलेक्सन कमिसनले देशका विभिन्न प्यारामिलिटरी जति पनि भर्नाहरू छ, फोर्सेसहरू छ, यसमा एउटा भर्नाको उद्घोष गरेको छ, जसमा चाहिँ 39,000, 39,481 भेकेन्सिसहरू छ। यसमा रिक्त पदहरू छन्। 39,481 रिक्त पदहरू यसमा छन्। र यसमा कुन कुन प्यारामिलिटरी फोर्सेसहरू हो भन्दाखेरि यसमा एक नम्बरमा BSF, CISF, CRPF, SSB, ITBP, AR, SSF र एनसिबी, यी विभिन्न प्यारामिलिटरी फोर्सेसहरूमा भर्खरै मात्र Staff Selection Commission Government of इन्डियाको तत्वाधानमा 39,481वटा रिक्त पदहरू रहेको र यो भर्ना गर्नुको निम्ति चाहिँ एउटा उद्घोष गरिएको छ, नोटिफिकेसन जारी गरिएको छ। जुन नोटिफिकेसन गभर्मेन्ट अफ इन्डियाको ssc.gov.in मा हामीले यसलाई हेर्न सक्छौँ, पढ्न सक्छौँ, बुझ्न सक्छौँ, इन्क्वायर गर्न सक्छौँ। र यो जति पनि भर्नाहरू छ, विशेष गरेर भारतीय जनता पार्टीले राज्यका जति पनि बेरोजगार युवाहरू छन्, शिक्षित अनि योग्य हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई जहिले पनि हामीले विशेष प्राथमिकताको साथमा उहाँहरूको रोजगारको निम्ति, है, उहाँहरूको इम्प्लोइमेन्टको निम्ति जहिले पनि जिम्मेवारीपूर्वक हामीले आवाज उठाउँदै आएका छौँ। र आज पनि हामी त्यही जिम्मेवारी बोध गर्दै जति पनि राज्यका शिक्षित बेरोजगार युवाहरू छन्, उहाँहरू सबैलाई यो भर्नाको निम्ति हामी प्रोत्साहन गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ। किनभने जसको यी फोर्सेसहरूमा भर्ना लिनको निम्ति चाहिँ हामीले ssc.gov.in मा अनलाइन रेजिस्ट्रेसन गर्नुपर्नेछ र यो पनि मैले यहाँहरू मार्फत जानकारी गराउन चाहेँ। र यसको फर्म भर्ने मिति, फर्म भर्ने जुन प्रक्रिया छ, यो सुरु भइसकेको छ। अस्ति 5 तारिक सितम्बरबाट नै यो प्रक्रिया सुरु भएको हो र यो चाहिँ 14 तारिक अक्टोबर 2024 को दिन, अब आउने महिना मरेर 14 तारिकसम्म यसको लास्ट एउटा डेडलाइन छ यो फर्महरू भर्नको निम्ति। अनि यसको निम्ति योग्यता कतिको आवश्यकता छ, एजुकेसन क्वालिफिकेसन कति छ भन्दाखेरि क्लास 10 पास। कोही पनि हाम्रो सिक्किमे युवा भाइहरू बहिनीहरू कोही पनि क्लास 10 पास हुनुहुन्छ भने उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। र यसमा मेल फिमेल दुईटै क्यान्डिडेटले, हो कि हाम्रो युवाहरूले पनि भर्न सक्नुहुन्छ, युवतीहरूले पनि भर्न सक्नुहुन्छ, जसले पनि यो मापदण्ड पुरा गर्नुहुन्छ, क्राइटेरिया फुलफिल गर्नुहुन्छ र उहाँहरूले यो फर्म भर्न सक्नुहुनेछ। अन्त किन हामी सिक्किमे युवाहरूलाई विशेष प्राथमिकता दिन्छौँ भन्दाखेरि हाम्रो सिक्किमका जति पनि पढेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू सर्वप्रथम त शिक्षित हुनुहुन्छ, पढालेखा हुनुहुन्छ। आज क्लास 10 पनि पास नगर्ने त विरलै हामी हाम्रो युवा भाइ बहिनीहरू पाउँछौँ हाम्रो समाजमा। र उहाँहरूले यो क्लास 10 पास गर्ने त धेरै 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 सङ्ख्यामा हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। सर्वप्रथम त उहाँहरू क्वालिफाइड हुनुहुन्छ, दोस्रो उहाँहरू एउटा पहाडी भेगमा जन्मेर हुर्केको, एउटा यो परिवेशमा हुर्केकोले गर्दाखेरि उहाँहरू शारीरिक रूपले सबल हुनुहुन्छ, फिजिकली उहाँहरू फिट हुनुहुन्छ अनि डिसिप्लिन पनि हुनुहुन्छ, अनुशासित पनि हुनुहुन्छ। यी एउटा बेग्लै प्रकारको यी विभिन्न गुणहरूले युक्त भएको हाम्रा सिक्किमका युवाहरू भएकोले गर्दाखेरि हामी आज यो प्रेस वार्ता मार्फत सिक्किमका सबै शिक्षित बेरोजगार जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू सबैलाई हामी यो फर्म भरेर यसको धेरैभन्दा धेरै लाभ उठाउने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, उहाँहरूलाई इन्करेज गर्न चाहन्छौँ र अपिल पनि गर्न चाहन्छौँ। जस्तै प्रकारले हेर्नुहोस्, 39,881, 39,481 यो रिक्त पदहरू भनेको धेरै धेरै सङ्ख्या हो कि। र हाम्रो जुन एउटा विशिष्ट गुणहरू छ, यो सिक्किमेली जुन एउटा पहाडी भेगमा जन्मी हुर्केका भाइ बहिनीहरूको एउटा जुन विशिष्ट एउटा गुणहरू छ, एक्स्ट्राअर्डिनेरी जुन एउटा क्वालिटी छ, त्यसलाई मध्यनजर राखेर हाम्रो भाइ बहिनीहरूले धेरैभन्दा धेरै रोजगारको अवसर पाउन् भन्ने उद्देश्यले हामी आज प्रेस वार्ता मार्फत अपिल गर्न चाहन्छौँ। र सँगसँगै हामी सिक्किम सरकारलाई पनि अपिल गर्न चाहन्छौँ। सिक्किम सरकारका सबै माननीय मन्त्रीगण, विधायकगण, जिल्लापाल महोदयहरू अनि हाम्रो जति पनि भिडियोजहरू हुनुहुन्छ, यस्तै प्रकारले गाउँ गाउँमा हाम्रो जति पनि माननीय पञ्चायतगण हुनुहुन्छ, उहाँहरू सबैलाई हामी हात जोडेर उहाँहरूलाई सिक्किमे युवाहरूको पक्षमा अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू सबैले यो जानकारी उहाँहरूलाई गराइदिनुहोस्। फलस्वरूप धेरैभन्दा धेरै हाम्रा सिक्किमे युवाहरूले यो अवसरको लाभ उठाउन सकुन् र हामी एकपल्ट उहाँहरू सबैलाई विनम्रतापूर्वक हामी अपिल पनि गर्न चाहन्छौँ, किनभने सरकार पक्षबाट पनि यसको निम्ति पहल भयो भने यसको रिच हो कि अझ धेरै हुन्छ। अन्तत हाम्रै सिक्किमे युवा भाइ बहिनीहरूले यसको अवसर पाउनेछन्, उहाँहरूले रोजगार पाउनुहुनेछ, उहाँहरू आर्थिक रूपले सबल हुनुहुनेछ। त्यस उसले पनि हामी आज भारतीय जनता पार्टी सिक्किमको तर्फबाट उहाँहरूलाई अत्यन्तै विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। अनि अन्तमा हामी आज यो प्रेस वार्ता अन्तर्गत यो पनि कुराको जानकारी गराउन चाहन्छौँ कि जति पनि यो प्रक्रिया छ, उहाँहरूको अनलाइन फर्म भर्ने, उहाँहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, यो सबै जो व्यवस्थाहरू छ र यसमा हामीले पार्टीगत रूपले के कस्तो व्यवस्थाहरू हामी मिलाउन सक्छौँ भन्ने विषयमा अहिले एउटा पार्टीको इम्प्लोइमेन्ट सेल हामीले फर्म गरेर यसमा चर्चा परिचर्चा भइरहेको छ, विचाराधीन छ। र यसमा हामीले छवटै जिल्लामा धेरैभन्दा धेरै हाम्रो युवा भाइ बहिनीहरूलाई फिजिकल ट्रेनिङ दिने, कोचिङ दिने, म्याथमेटिक्स, साइन्स, जिके यी सबै कुराहरू पढाउने र यो अनलाइन फर्महरू भर्ने यो जति पनि प्रक्रियाहरू छ, यो सबै सबै कुराहरूमा उहाँहरूलाई अधिकभन्दा अधिक सहयोग गर्ने हामीले एउटा विचार लिएका छौँ र यो विचाराधीन र हाम्रो चर्चा परिचर्चा यो इम्प्लोइमेन्ट सेल अन्तर्गत चलिरहेको छ।